ल विद्यार्थी भाइ बहिनीहरू, आज हामी एक्सर्साइज 6.1 को क्वेसन नम्बर 5 को एफतिर छौँ। हिजो हामीले ईसम्मको कुरा छलफल गर्न सकेका थियौँ। एफमा भनेको छ find the sum of first 10 odd number. Question के छ?
First
Find the sum of
first
first 10 Odd numbers.
10 odd number.
अब सबैभन्दा पहिला फर्स्ट 10 अड नम्बर भनेपछि एउटा यसरी पनि गर्न सक्छौँ। सबैभन्दा पहिला sum of n odd numbers के हुन्छ भनेर हामी फर्मुला नै फाइन्ड गर्न सक्छौँ। कसरी गर्ने? Sum of n odd numbers भनेर sum of n odd numbers Sn कति हुन्छ भनेर हामी फर्मुला नै डिराइभ गर्न सक्छौँ। वा कहिलेकाहीँ हामीलाई सोध्न पनि सक्छ find the sum of n odd number भनेर। जस्तै एन अड नम्बरहरू के हो भन्दा 1, 3, 5, 7 हुँदै हुँदै जान्छ भने अब एनवटा भनेपछि कहाँसम्म पुग्छ हामीलाई थाहा छैन। यसको फर्स्ट टर्म के हो? ए 1।
A 1।
D के हो?
D।
T2 minus T1 भनेपछि 3 माइनस 1 2। यसको एसएन के रहेछ?
N by 2a
N by 2 2a plus n minus 1 times D।
D।
N भनेको अहिले हामीलाई थाहा छैन, एन बाई 2 नै भयो। 2 इन्टु ए भनेको 1 plus n minus 1 times 2।
1 A 2।
N by 2 2 plus 2n minus 2, 2ले 2n minus 2, 2 2 के भयो?
काटियो।
क्यान्सल भयो। N by 2 into 2n भयो, यो काटियो, एन स्क्वायर। यसरी हामीलाई sum of first n odd नम्बरको एसएन चाहिँ के रहेछ? एन स्क्वायर हुने रहेछ। यसरी डाइरेक्ट यहाँ एसएन is equal भनेर लेखिदिए पनि हुन्छ, किनभने अब फर्स्ट 10 अड नम्बर भनेपछि त यहाँ लेट अथवा here series के हो यसको? फर्स्ट 10 अड नम्बरहरूको सिरिज के हो? 1 plus 3 plus 5 plus 7 plus हुँदै हुँदै अप टु 10 टर्म्स भने हो नि त यसले। क्वेसन त यो भने हो। कुरा बुझ्यो? त्यसो भए फर्स्ट टर्म के रहेछ त्यहाँ?
1।
First term a is equal to 1 रहेछ।
Common difference.
Common difference d is equal to के रहेछ?
N
T2 minus T1, 3 minus 1 2 रहेछ। नम्बर अफ टर्म्स कति रहेछ? एन कतिवटाको जुन निकाल्ने भनेको 10। त्यसैले SN is equal to formula के हो? N by 2 2a plus n minus 1 times d हो। त्यसो भए एन भनेको ठाउँमा कति राख्ने? 10 by 2 2 into 1 plus 10 minus 1 times 2। 10 by 2 कति भयो? 5। 2 plus 9 into 2 18 भनेपछि 5 इन्टु 20 कति आयो? 100। यो एउटा तरिका भयो, ठिक छ? यो एउटा तरिका भयो। होइन, मलाई थाहा छ, डाइरेक्ट मलाई थाहा छ भने उयो फर्मुला लगाएर डाइरेक्ट गर्नु पनि सक्छौँ हामी। यदि यो फर्मुला थाहा छ भने हामीलाई के थाहा हुनु पर्यो भन्दा सम अफ एन अड नम्बरको formula Sn is equal to n square हो। त्यसैले यहाँ हामीलाई 10वटा अड नम्बर भन्यो, त्यसैले यसको एसएन कति हो? 10 स्क्वायर भयो। कहिलेकाहीँ क्विजमा सोध्न सक्छ find the sum of first 10 odd number भन्यो भने के गर्नु पर्यो त? एसएन is equal के हो? अर्को हामीले अर्को तरिकाबाट कुरा गर्दाखेरि we know sum of first n odd number is equal to के हो? N square. यहाँ n is equal कति छ? कतिसम्म भने हो? 10 भन्यो। त्यसैले sum of first 10 odd numbers is equal to 10 को के भयो त? स्क्वायर भयो। कति आयो? 100। यसरी पनि गर्न सकिन्छ यदि त्यो कुरा थाहा छ भने। छैन भने के गर्नु पर्यो? यसरी गर्नु पर्यो। भयो। यस्तै गरी याद गर्ने, यस्तै गरी तिमीले जसरी हामीले अहिले sum of n odd number निकाल्यौँ त्यस्तै गरी हामीले के निकाल्न सक्छौँ? Sum of first n natural number यहाँ नेचुरल नम्बर निकाल्न सक्छौँ। त्यस्तै गरी sum of first n even number निकाल्न सक्छौँ। यसै गरी हामी फर्मुला निकाल्न सक्छौँ। यहाँ नेचुरल नम्बर भन्यो भने चाहिँ नेचुरल नम्बरहरू कस्तो हुन्छ? 1, 2, 3, 4 हुन्छ। यस्तै गरी लेख्नु पर्यो, 1 2 ए भइहाल्छ, डी निकाल्नु पर्यो अनि यसको फर्मुला लगाउनु पर्यो, यस्तो के आउँछ निकाल्नु। जस्तै हाम्रो त्यो जीमा हेरेर त चिन्ह the sum of first 100 natural number भन्छ भन्यो भने the sum of first 100 natural number भन्यो। सबैभन्दा पहिला हामीलाई यदि यान नेचुरल नम्बरको भ्यालु कति हुन्छ, फर्मुला के हुन्छ भन्ने थाहा भयो भने त कुरो कुरो यसै गरी भ्यालु राख्दै भइहाल्यो। छैन, थाहा छैन भने के गर्ने? यसरी निकाल्ने। कहिलेकाहीँ इक्जाममा यो सबै कुरा थाहा भयो भने के गर्ने? जस्तै यही कुरा सोध्यो कि find the sum of first 10 odd number भन्यो, न फर्मुला थाहा छ न यसरी गर्न आउँछ, के गर्ने? के गर्ने इक्जाममा? त्यति क्यालकुलेटर छँदैछ नि त, छैन? जोडिदिने कुरो कुरो 10वटा अड नम्बर, यस्तै गरी 10वटा अड नम्बर लेख्ने, 1 एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 10वटा अड नम्बर लेखेँ लेखेन? लेख्यो। अब केही उपाय लागेन इक्जाममा, केही पनि जानेन भने के त क्यालकुलेटर हान्ने, सबै जोड्ने, कति आयो? 100 आयो। ठिक छ। इक्जाममा केही उपाय लागेन भने के गर्ने? यसरी जोड्ने, किनभने हामीले सोधेर त्यही त हो, सुरुको 10वटा यान अड नम्बरहरूको सम कति हुन्छ भनेर सोधेर हो, भयो। अब कहिले फेरि अहिले जस्तो फेरि यहाँ याफमा सोधे जस्तो फेरि sum of 100 natural number भन्यो भने त फेरि अब A 1 plus 2 plus 3 plus 4 plus गर्दै गर्दै 100 पर्दा गाह्रो भयो नि त, भयो भएन? त्यसैले सबै ठाउँमा चाहिँ यो अलिक व्यवहारिक हुँदैन, तर सानो सानो कुरा आउँदाखेरि चाहिँ सकिन्छ, धेरै लामो कुरा चाहिँ आउँदैन इक्जाममा। अब फर्मुला जानिएन भने के गर्ने त? वैकल्पिक उपाय छोड्न त भएन पैसा इक्जाममा, जसरी पनि गर्नु पऱ्यो। त्यसको लागि के गर्नु पऱ्यो? यस्तो उपाय पनि अप्नाउन सक्छौँ। अब यस्तै गरी हामी त्यसो गरी जीको गर्न सकिन्छ होइन त? The sum of first 100 natural number भनेको छ, सकिन्छ सकिन्न? The sum of natural number from 50 to 100 भनेको छ यादमा चाहिँ। 50 टु 100 भनेपछि के गर्ने? The sum of natural number 50 to 100 भनेपछि के गर्ने? The sum of natural number 50 to 100 के गर्ने भन त? भन त के गर्ने? यसै गरी गरौँ न, यस्तै गरी के भन्यो हामीलाई एफ जी एचमा क्वेसन के भनेको? Find the sum of natural number of from natural number from 50 to 100। याद गर्नुपर्ने कुरा के हो भने 50 टु 100 भनेपछि कतिवटा अङ्क हुन्छ, कतिवटा टर्म्स छ भनेर चाहिँ थाहा पाउनुपर्छ। जहिले पनि यो कन्टिन्युसली नम्बर गइरहेछ भने A to B, from A to B चाहिँ number of terms from A to B यदि कन्टिन्युसली गइरहेछ भने त्यति बेला के हुन्छ? B minus A plus 1 हुन्छ। अहिले हाम्रो यो 50 टु 100 पनि यो नेचुरल नम्बर कन्टिन्युसली गएको भएर यहाँ कति हुन्छ भन्दाखेरि 100 माइनस 50 प्लस 1 हुन्छ, अर्थात् 51 हुन्छ। नम्बर अफ टर्म्स चाहिँ कति हुँदैछ अहिले? 51 हुँदैछ। त्यसैले यहाँ यान कति भयो? 51 भयो। फर्स्ट टर्म ए के छ? 50 छ। कमन डिफरेन्स डी के हो? 51 माइनस 50 हो, किनभने हाम्रो सिक्वेन्स त 50, 51, 52 हुँदै जाने हो, भनेपछि 1 रहेछ। त्यसो भए एसएन के हुने भयो त भन्दाखेरि n by 2 2a plus n minus 1 times a हुने भयो। एन भनेको 51 by 2, 2 into 50 plus 51 minus 1 times 1 गर्दाखेरि कति आयो त? 51 by 2 into 150 भयो। गर्दा कति आउने भयो?
3825।
3825 आउने भयो। यसरी गर्नु पर्यो। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। Number of terms from A to B यदि कन्टिन्युसली गइरहेछ भने, कन्टिन्युसली गइरहेको केस हो भने नम्बर अफ टर्म्स चाहिँ n is equal to b minus a plus 1 हुन्छ। किनभने यो 5देखि 10सम्म भन्यो भने, 5 टु 10 भन्यो भने यसो हेर्दाखेरि त 5 जस्तो लाग्छ, तर यहाँ के हुन्छ? 5, 6, 7, 8, 9, 10, छवटा हुन्छ। त्यसैले 10 माइनस 5 प्लस 1 गरेर 6 निकाल्नुपर्छ। यो कुरा थाहा पाउनु पर्यो। नम्बर 6मा हामीलाई के भनेको छ? The first term, the last term and the sum of all terms of arithmetic series are given below. Find the common difference of the series. के के दियो हेर्दा हामीलाई? फर्स्ट टर्म दियो, फर्स्ट टर्म कति दियो हामीलाई? 1 दियो। लास्ट टर्म कति दियो? Last term d is equal to 15 दियो and sum of all terms SN के दियो? 204 दियो। भने यो केसमा हामीलाई सोधेको के हो? कमन डिफरेन्स फाइन्ड गर भनेछ। Common difference d is equal to what? क्वेसनले सोधेको यो। अब हामीलाई कमन डिफरेन्स निकाल्न के गर्नु पर्यो? डी निकाल्ने त हामीसँग जम्मा दुईटा तरिका हो। एउटा मिनको केस, एउटा मिनको केसमा d is equal to b minus a upon n plus 1 हो, यो मिनको केस होइन। अर्को भनेको d is equal to sequence दिएको अवस्थामा d2 minus d1 वा d3 minus d2 गरेर निकाल्ने हो। यो दुवै केस अहिले यहाँ हामीले डाइरेक्ट निकाल्न सकेनौँ। नसकेपछि अब हामीले के सोच्नु पर्यो त? अब एसएन को फर्मुला लगाएर निकाल्नु पर्यो वा टिएन को फर्मुला लगाएर निकाल्नु पर्यो। सबैभन्दा पहिला अब यो बी भनेको हाम्रो यो कतिौँ टर्म्स हो भन्ने हामीलाई थाहा छैन। यो लास्ट टर्म त भन्यो, तर कतिौँ टर्म्स हो भनेर हामीलाई भनेन, भन्यो भनेन। त्यसैले सबैभन्दा पहिला यहाँ कतिवटा टर्म्स हो र कतिवटा टर्म्सको सम 204 दिएको हो भन्ने चाहिँ चाहियो कि। त्यसैले सबभन्दा पहिला हामीलाई के चाहियो? नम्बर अफ टर्म्स चाहियो। के चाहियो? नम्बर अफ टर्म्स चाहियो। त्यसो भए अब एसएन कै फर्मुला लगाइ, अब एसएन को फर्मुला पनि कुन लगाउँ भन्दाखेरि SN is equal to n by 2 a plus b वाला फर्मुला लगाउँ। एसएन को भ्यालु कति छ? 204 छ। यहाँ n by 2 a भनेको 1 छ, यहाँ कति छ? 50 छ। यो 2 यहाँ मल्टिप्लाई गर्न आयो, 204 into 2 is equal to n into कति भयो? 51। 4 इन्टु 4 कति भयो यहाँ? 408 is equal to n into 51। 408 by 51 is equal to के भयो? n। कति आयो?
8 आयो।
8 आयो। त्यसो यहाँ नम्बर अफ टर्म्स कति रहेछ? n गरेर 8वटा रहेछ। तर हामीलाई सोधेको n होइन, हामीलाई सोधेको के हो? d सोधेको हो। अब d चाहिँ कसरी आउँछ? अब d को लागि चाहिँ हामीले कि त एसएन को अर्को फर्मुला लगाउनु पर्यो, नभए अहिले टिएन वाला फर्मुला लगाउनु पर्यो। Here last term कति हो? 50 हो। Here last term is 50, अर्थात् यहाँ कति टर्म्स रहेछ? 8 टर्म्स रहेछ। त्यसैले I eighth term is के रहेछ? एट्थ टर्म is 50 रहेछ। लास्ट टर्म त कति हो? 50 हो। कतिवटा टर्म्स रहेछ? 8वटा रहेछ। भनेपछि अन्तिम पद कति रहेछ त? 50 रहेछ। एट्थ टर्म चाहिँ के रहेछ? 50 रहेछ। एट्थ टर्म भनेको त के हो? T8 हो। T8 is equal के भयो? 50। T8 भनेको त के हो फेरि? A plus
8D A 7D हो।
7D। 7D is equal to 50। किनभने टिएन भनेको के छ? A plus n minus 1 times d हो। त्यसो भए T8 भनेको के हो त? A plus 8 minus 1 times d हो। त्यसको मतलब ए प्लस के रहेछ? 7D रहेछ। त्यसो भए ए त थाहा छ हामीलाई, ए भनेको कति हो? 1 हो। 1 plus 7D is equal to 50। 7D is equal to 50 minus 1। 7D is equal to 49। D is equal to 49 by 7। D is equal to के रहेछ?
7।
7 रहेछ। Therefore, common difference d is equal to के रहेछ? 7 रहेछ। अब यहाँ पुगेपछि हामी एसएनको अर्को वाला फर्मुला लगाए पनि हुन्छ। एसएनको अर्को वाला फर्मुला लगाउने, एसएनको भ्यालु त्यही राखेर काम गरे पनि हुन्छ। यो ठाउँमा पुगिसकेपछि SN is equal to formula त n by 2 2a plus n minus 1 times d वाला पनि छ नि, छ छैन? एसएनको ठाउँमा के राख्ने? 204 नै राख्ने। एनको ठाउँमा कति आइसक्यो? 8 आयो। 8 by 2, 2 into 1 plus 70, यसरी गरे पनि हुन्छ। 204 is equal to 7, 2 plus 70 भयो। 204 divide 4 is equal to 2 plus 70, कति भयो यहाँ? 51। 51 minus 2 is equal to 70, 49 is equal to 70, 49 by 7 is equal to d, 7 is equal to d।
यसरी गरे पनि हुन्छ। यो ठाउँमा पुगेपछि कुरा बुझ्यो? टिएन लास्ट टाइम यो कुरा नबुझ्यो, यो गरे पनि हुन्छ। जसरी गरे पनि डीको भ्यालु निकाल्नु पर्यो। नम्बर 6 को सी नै हेर दुईचोटि। त्यो सीमा अलिकति फ्र्याक्सनमा रहेछ, तिमीहरूले के हो यो भन्दा सीमा के के छ हेर त। फर्स्ट टर्म कति छ? ए is equal कति रहेछ? 17। लास्ट टर्म कति?
99।
-99 by र sum of n terms Sn चाहिँ के रहेछ?
8।
407 by 16 रहेछ। अघि हामीले फर्स्टमा के काम गर्यौँ रे? एसएन को फर्मुला लगायौँ, त्यही गरे होइन? We know Sn is equal to formula कुन लगायौँ? N by 2 A plus D वाला फर्मुला लगायौँ।
A
एसएन को भ्यालु कति रहेछ? 407 by 16 रहेछ। एन थाहा छैन, एन बाई 2, ए कति रहेछ? 17 plus minus 99 by 8। कति भयो? 407 by 16 is equal to n by 2 into
7।
कति भयो टोटल? ए, अहिले साह्रै नै हुन्छ कि तिनीहरूले कस्तो साथ हो? कति? 37 by 8 भयो। त्यसो भए 407 by 16 equal to 37 into n, 37 n by 2 into 8, 16, 16 16 काटियो। 407 by 37 n, 407 by 37 is equal to n। कति भयो?
11।
11 is equal to n. Therefore number of terms कति रहेछ? नम्बर अफ टर्म्स चाहिँ 11 रहेछ। अब अघि जस्तो काम गर्नु पर्यो। नम्बर अफ टर्म्स 11 भएपछि 11th term भनेको कुन हो? लास्ट टर्म हो। Therefore 11 term is equal to के रहेछ त? 9 minus 99 by 8 रहेछ। T11 भनेको, T11 भनेको फर्मुला के हो? A plus 10 d हो, minus 99 by 8। A भनेको कति? 17 plus 10 d is equal to minus 99 by 8। 17लाई कति लगिदियो भने 10 d is equal to minus 99 by 8 minus 17। कति भयो? 10 d is minus by 8 भयो। यो 10 पनि त लानु पर्छ, 10 जाँदा कहाँ जान्छ?
D equals to multiply हुन्छ सर।
8 इन्टु 10 भएर जान्छ। कति आयो?
Minus 2, 3, 5, 8, minus 47 by 16।
कति?
Minus 47 by 16।
40
7।
Question number 7। यहाँ के भनेको छ भने माथिको जस्तै क्वेसन हो। हामीलाई कमन डिफरेन्स दियो, नम्बर अफ टर्म्स दियो, सम अफ अल टर्म्स दियो र ए फाइन्ड गर भनेछ। एमा के दियो हामीलाई?
Common difference.
Common difference दियो।
नम्बर।
कमन डिफरेन्स डी कति दियो?
Minus 3।
-3 दियो। नम्बर अफ टर्म्स कति दियो?
10।
नम्बर अफ टर्म्स पनि दियो हामीलाई यहाँ 10 दियो र सम अफ अल टर्म्स पनि दियो।
325।
Sum of all terms Sn पनि दियो। कति दियो? 325 दियो। र सोध्यो हामीलाई के? First term a is equal to what भनेर सोध्यो। अब a is equal to what भनेपछि अब के गर्ने? अहिलेको जस्तो फर्मुला लगाएर मिल्छ त? अहिलेको जस्तो फर्मुला लगाएर मिलेन। अब कुन फर्मुला लगाउने? कुन फर्मुला लगाउने? एसएन को अर्को वाला फर्मुला लगाउनु पर्यो। N by 2 2a plus n minus 1 times d वाला फर्मुला लगाउनु पर्यो।
2
एसएन को भ्यालु कति छ? 325। एन अहिले हामीसँग कति छ? 10। 10 by 2, 2a हामीलाई थाहा छैन। एन कति छ अरे? 10 minus 1 times d हामीलाई थाहा छ, minus 3। 325 is equal to 10 by 2, 5, 2a plus 9 times minus 3, 325 is equal to 5 times 2a minus 27। त्यो 5 लाई यहाँ डिभाइड गरेर ल्याइदिउँ। 325 divide 5 is equal to 2a minus 27 भयो। कति भयो डिभाइड गरेर? 65 is equal to 2a minus 27 भयो। 27 यहाँ अगाडि लगिदिउँ। 65 plus 27 Is equal to 2a भयो। कति भयो?
92.
92 is equal to 2a भयो। 92 by 2 is equal to के भयो? ए भयो।
46 A.
46 is equal to के आयो? ए आयो। Therefore first term a is equal to के रहेछ? 46 ए। ठिक छ।